दर्शकवृन्द, संसारमा नेपाली नपुगेको ठाउँ कहाँ नै पो छ र, होइन त? र हामी नेपालीहरूको, हामी नेपाली जातिको, हामी नेपाली भाषाको एउटा विशेषता के छ भने हामी मेहनती छौँ। जहाँ पुग्छौँ त्यहाँ आफ्नो मेहनत, आफ्नो परिश्रम र इमान्दारिताले आफ्नो छुट्टै स्थान बनाउँछौँ नै, त्यो ग्यारेन्टी नै हो। र यो बारेमा त मैले धेरै भन्न परेन। संसारमा नेपालीहरूले धेरै राम्रा राम्रा कामहरू गरेका छन्, सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस्, होइन, धार्मिक रूपमा नै किन नहोस्, नैतिक रूपमा नै किन नहोस्, यता सेवा र कलाकारिता जुनसुकै क्षेत्रमा पनि राम्रो गरेका छन् नेपालीहरूले। र त अमेरिकामा भन्नुहुन्छ भने यहाँ झन् नेपालीहरूको उन्नति र प्रगतिको स्टोरीहरू बडो गजबको छ। ऱ्याक टु रिचेस भन्छ नि, हो, शून्यदेखि आफ्नो छुट्टै विरासतका कथाहरू पनि धेरै छन् अमेरिकामा नेपालीहरूका, नेपाली भाषीहरूका। र यही बिचमा अब अमेरिकामा यति बेला नेपालीहरूले नै खोलेको र नेपालीहरूकै लागि भनेर खोलिएको ब्याङ्कले पनि धेरैको मन जितिरहेको छ। सगरमाथा झैँ उच्च सोचका साथमा अमेरिकामा 2015मा स्थापना भएको एभरेस्ट फेडरल क्रेडिट युनियनले अमेरिकामा रहेका नेपालीहरू को नेपाली समुदायको उन्नति र प्रगतिका हरेक स्टेपहरूमा फाइनेन्सियल साथीको रूपमा अगाडि बढ्दै गइरहेको छ। र स्थापना भएको छोटो समयमै धेरैले विश्वास गरेका छन् एभरेस्ट फेडरल क्रेडिट युनियनलाई। 2015मा त्यो बेला जम्मा 13जना मेम्बरहरूबाट स्टार्ट भएको यो संस्था यति बेला 1300 भन्दा बढी मेम्बरहरू भइसकेका छन् यो संस्थामा। र अमेरिकाको न्युयोर्कबाट केही नेपालीहरू मिलेर सुरु गरेको यो ब्याङ्कले यति बेला टेक्सस, भर्जिनियामा आफ्ना शाखाहरू विस्तार गरिसकेको छ। अमेरिकाको अर्को सुन्दर राज्य ओहायोमा पनि यो ब्याङ्कले आफ्नो चौथो शाखा विस्तार गर्न लागेको छ। एभरेस्ट फेडरल क्रेडिट युनियनको चौथो शाखा विस्तारका विषयमा भर्खरै पनि एउटा मिटिङ गरियो कोलम्बसमा र तपाईँलाई जानकारी गराइहालौँ कि यही नोभेम्बरमा ओहायो राज्यको कोलम्बसमा एभरेस्ट फेडरल क्रेडिट युनियनको तेस्रो एनुअल जेनरल मिटिङ, वार्षिक साधारण सभा गरिँदैछ र त्यही बेलामा चाहिँ ओहायो ब्रान्चका बारेमा विशेष जानकारी पनि गराइँदैछ। नेपालीहरूबाट खोलिएको अनि नेपालीहरूकै लागि खोलिएको, नेपाली समुदायलाई, नेपाली जातिलाई उत्थान गर्नकै लागि सबैलाई एकजुट गरेर हरेक फाइनेन्सियल प्रब्लमहरूको चाहिँ सल्युसनका लागि भनौँ न अटो लोनदेखि लिएर होम लोन, सर्ट टर्म लोन्सहरू, deposit, fix deposit, money transfer लगायतका हरेक ब्याङ्किङ कामहरूमा एभरेस्ट फेडरल क्रेडिट युनियनले मजाले सेवा प्रवाह गरिरहेको छ। सहुलियत दरको लोनदेखि लिएर डिपोजिटमा पनि अब I pleasing interest rate पाउने भइसके पछाडि यसै पनि धेरैको आकर्षण यसमा बढेको नै छ। र सँगै अब भनौँ न झन्झटिलो ब्याङ्किङ प्रोसेसलाई पनि एभरेस्ट फेडरल क्रेडिट युनियनले भर्सक एकदमै सहज र सरल बनाउने कोसिस गरेको छ। नेपालीहरूले अमेरिकामा भनौँ न यो झन्झटिलो पेपर वर्कदेखि लिएर झन्झटिलो सिस्टमलाई एकदमै सिम्प्लिफाइड गर्दै, एकदमै सरलीकृत गर्दै कस्टमरहरूलाई चाहिँ मजाले नेपालीमै बुझाएर हरेक कुराहरू क्रिस्टल क्लियर गरेर नै एभरेस्ट फेडरल क्रेडिट युनियनले काम गर्दछ र गर्दै आइरहेको छ अनि गर्नेछ पनि भनौँ। र अहिलेसम्म 3 मिलियन बढी लेन्डिङ गरिसकेको छ एभरेस्टले भने 300 बढी नेपालीलाई, 300 जनाभन्दा बढी नेपालीहरूलाई ऋण प्रवाह गरिसकेको छ र 1300 सदस्यहरूलाई प्रत्यक्ष रूपमा सेवा प्रवाह गरिरहेको छ। यसै पनि अमेरिकामा अहिले नेपालीहरू, नेपाली भाषीहरू 5 लाखभन्दा बढी रहेको भन्ने एउटा रफ डेटा पनि आउने गरेको छ। अब यी सबै नेपालीहरूलाई, नेपाली भाषीहरूलाई चाहिँ एभरेस्टले सेवा प्रवाह गर्ने लक्ष्यको साथमा आफ्ना कामहरू अगाडि बढाइरहेको छ। नेपालीहरूबाट सञ्चालित अनि नेपालीहरूकै उत्थानका लागि यो ब्याङ्कको स्थापना भएको हो। दर्शकवृन्द, एभरेस्ट फेडरल क्रेडिट युनियनमा एफडिआइसी प्रोटेक्सन चाहिँ नै के छ भन्दा 2,50,000सम्म छ, होइन? मतलब ब्याङ्क डुबिहाले पनि फेडरल डिपोजिट इन्स्योरेन्स कर्पोरेसनले 2,50,000 डलरसम्म इन्स्योर गर्छ। त्यसो भइसके पछाडि पैसा हराउला डुब्ला भन्ने चिन्ता पनि केही भएन। त्यही भएर पनि धेरै नेपालीहरूको विश्वास जितिरहेको छ यति बेला एभरेस्ट फेडरल क्रेडिट युनियनले अमेरिकामा। अब ओहायोमा पनि एभरेस्ट फेडरल क्रेडिट युनियनको चौथो शाखा खुल्न लागेको छ र यो विषयमा भर्खरै मात्र पनि निकै उपलब्धिमूलक एउटा मिटिङ पनि गरिएको छ, जहाँ म पनि स्वयं उपस्थित भएको थिएँ। र नोभेम्बरमा कोलम्बसमा तेस्रो वार्षिक साधारण सभा एनुअल जेनरल मिटिङ गरेर चौथो शाखाको बारेमा पनि एक्सक्लुसिभली ओपनिङको जानकारी गराइने भन्ने पनि हामीले जानकारी पाएका छौँ। र ओहायोमा एभरेस्ट फेडरल क्रेडिट युनियनलाई ल्याउनका लागि उल्लेखनीय भूमिका खेलिरहेका यो संस्थाका फाउन्डिङ मेम्बर मध्येका एकजना विज्ञान भट्टराईले सम्पूर्ण ओहायोवासीलाई यसरी अनुरोध गरेका छन्।
ओहायोवासी सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई खुसीको खबर। हामीले भर्खरै मात्रै एभरेस्ट फेडरल क्रेडिट युनियनको यो एउटा लिडरसिप मिटिङ सकेको छौँ र लिडरसिप मिटिङमा एकदमै राम्रो उपस्थित थियो। लगभग हामी 100 जना जति थियौँ र त्यहाँ विभिन्न खालका कार्यक्रमहरू भए, विभिन्न खालका क्वेसनहरू भए र विशेष गरेर एभरेस्ट फेडरल क्रेडिट युनियनको हामी ब्रान्च चाहिँ ओहायोमा ल्याउनको लागि हामी कसरत गरिरहेको छौँ। र यो एभरेस्ट फेडरल क्रेडिट युनियन चाहिँ विशेष गरेर हाम्रो नेपाली कम्युनिटीहरूलाई अपलिफ्टिङ गर्नको लागि आएको ब्याङ्क, जसले चाहिँ हाम्रो नेपाली कम्युनिटीलाई एकदमै ठुलो सहयोग पुग्छ आर्थिक क्षेत्रमा। त्यस कारणले गर्दाखेरि पनि हाम्रो यो ब्याङ्क ल्याउनको लागि हामी कसरत गरिरहेको छौँ र यसको ब्रान्च खोल्ने सम्बन्धी हामीले पहिलो मिटिङ सकिसकेका छौँ। यसपछि हामी अक्टोबर 12मा चाहिँ हामी टाउन हल मिटिङ गर्दैछौँ र त्यो टाउन हल मिटिङमा चाहिँ सम्पूर्ण ओहायोवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई बृहत छलफलको लागि उपस्थित भइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसपछि हामी यसको एजिएम एनुअल मिटिङ चाहिँ हामी नोभेम्बर 16मा गर्दैछौँ। यो पनि म जानकारी गराउन चाहन्छु। हाम्रो कम्युनिटीको ब्याङ्क, हामीलाई एकदमै ठुलो राहत पुग्ने ब्याङ्क ल्याउनको लागि तपाईँहरूको पनि साथ र सहयोग उति नै चाहिन्छ र तपाईँहरू टाउन हल मिटिङमा र यो एजिएममा आइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भन्दै तपाईँहरू सबैजना तयारी हुनुहोस्। हवस् त, नमस्ते।